नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिलदेव खनाल। कार्यक्रम नुवाकोट अपडेटमा हामी कोभिड-19 अर्थात् कोरोना भाइरसले विश्वव्यापी रूपमा पारिरहेको असर र त्यसको नुवाकोट जिल्लामा परेको प्रभावलाई प्रस्तुत गर्दै आइरहेका छौं। कार्यक्रम नुवाकोट अपडेटमा विशेष गरी नुवाकोट जिल्लालाई सुरक्षित राख्नका लागि भइरहेको प्रयास, यो बन्दाबन्दी अर्थात् लकडाउनको समयमा सहज जनजीवनका लागि स्थानीय सरकारले त्यसैगरी संघीय र प्रदेश सरकारले गरिरहेका गतिविधि कार्यक्रममा केन्द्रित गराउँदै आएका छौं। कोरोना भाइरसका कारण नेपालमा पनि 7 जनाको निधन भइसकेको छ। त्यसैगरी नुवाकोट जिल्लामा कोरोना भाइरसको संक्रमण देखिएको भनेर सुरुमा आएको तथ्याङ्क पछि संशोधन भइसकेको छ। एकजना कोरोना भाइरस संक्रमित भएकोमा उहाँको तेस्रो पटकसम्म गरिएको परीक्षणमा कोरोना भाइरसको कुनै लक्षण र संक्रमण देखिएको छैन। यो हिसाबले नुवाकोट जिल्ला अहिलेसम्म सुरक्षित रहेको हामीले अनुमान गरिरहेका छौं। यसैगरी नुवाकोट जिल्ला सुरक्षित राख्नका लागि नाकाहरूमा कडाई गरिएको छ। यसको साथसाथै विशेष गरी भारत र अन्य कोरोना संक्रमित स्थानबाट नागरिकहरू आउने क्रम जारी रहेको छ। यस हिसाबले पनि नयाँ आउने नागरिकहरूलाई सुरक्षित रूपमा राख्न र उहाँहरूको बारम्बार स्वास्थ्य परीक्षणका लागि स्थानीय सरकारले विशेष तयारी र जिम्मेवारी वहन गरिरहेका छन्। यिनै सन्दर्भमा आजको कार्यक्रम केन्द्रित गराउनेछौँ। यसका लागि बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको जानकारी साथी प्रीतिका थापाले दिइसक्नु भएको छ। आजको कार्यक्रम नुवाकोट अपडेट प्रस्तुत गर्दैछु बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालसँगको कुराकानी मार्फत। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
बेलकोटगढी नगरपालिकाको गतिविधि के छ आजभोलि?
अहिले छिमेकी मुलुक भारतबाट बेलकोटगढी बासिन्दा दाजुभाइहरू आउने क्रम जारी छ। नुवाकोटको लगभग धेरै पालिकाको आइरहेको खबर पनि छ र अहिलेसम्म हामीसँग सबै वडामा, प्रत्येक वडामा 10 बेडको क्वारेन्टाइन बेडको त्यो बन्दोबस्तीको सामान हामीले वडा कार्यालयमा पुर्याइसकेको अवस्था छ।
हजुर।
कतिपय ठाउँमा हाम्रो पुरानो थियो, हामीसँग 130वटा अहिले 13 वडामा 10 वटा बेडको दरले म्याट, तन्दा, तकिया र ब्ल्याङ्केट हामीले उपलब्ध गराएका छौँ।
हजुर।
र त्यसमा 13 वडामा खानपानको लागि दाल चामल, अब बाटोको हाम्रो चाहिँ बाटोको असुविधा छ, अब यो धुले बाटा छन्, यसले गर्दा हामीले प्रत्येक वडामा 20-20 बोरा चामल, दाल, तेल, नुन, साबुन त्यो पुर्याइसकेको अवस्था छ।
हजुर।
र 10 बेडको क्वारेन्टाइन बनाउने भनेर हामीले पुर्याइसकेको र पुरानो भएको 75 बेडमध्ये कतिपय वडामा 20 बेडसम्मको स्थिति छ।
हजुर।
समस्या के भयो भने हामीले पटापट अहिले हामीसँग अहिले भर्खर हिजो बेलुकाको चाहिँ 39 जना आएर बसिसक्नु भएको छ। अहिले 13, 3, 16 जना बाटोमा आइरहनु भएको छ।
हजुर।
सम्भवतः उहाँहरू बेलकोटगढी उत्रिसक्नु भएको होला, होइन?
हजुर।
स्थिति त्यो छ र अब धेरै दाजुभाइहरू चाहिँ आउँदै हुनुहुन्छ। अब यसले गर्दाखेरि अब यो पुर्याउनलाई समस्या, हाम्रो दुईटा एम्बुलेन्स भाडामा भनौँ वा हामीले मर्मत गरेर चलाइराखेका छौँ।
हजुर।
यो चाहिँ बिग्रिँदो रहेछ हेर्नुहोस्, बिग्रेर अहिले दुइटै बटारमा बनाइरहेको अवस्था छ। हामीसँग कुनै सोर्स छैन, साधन छैन अहिले त्यस्तो।
हजुर।
र यसलाई अझै व्यवस्थित बनाउनका निम्ति आज हाम्रो कार्यपालिका बेलकोटगढी नगरपालिकाको कार्यपालिकाको बैठक बोलाएको छौँ।
हजुर।
र अहिले सामान्य पानी परेको छ, अब यो बैठक पनि पानीमा आउन सक्ने स्थिति हो भने बचिन्छ, नत्र बैठक पनि स्थगित हुने सम्भावना। र हामी विदुर झर्नालाई पनि अहिले गाह्रो छ, गाडी हाम्रो आउँदैन, हामी मोटरसाइकलमा आउनुपर्ने छ। र तार यो तल जानलाई जुन विदुर जान वा यो त्रिदेशीय मार्ग कोल्पुटार जानलाई एउटा बाटो, यो कोल्पुटारको चाहिँ अब यसलाई अलि सोरेर डोजर लाएर सोरेर मर्मत गरेर चलाउनु पर्ने अवस्था छ कविजी।
यो बेलकोटगढी नगरपालिका आउनुहुने नागरिकहरू नगरपालिका प्रवेश गरिसकेपछि तपाईँहरूसँग सम्पर्क हुन्छ कि बाटोबाट नै तपाईँहरूलाई जानकारी गराउनुहुन्छ नि गाडी?
होइन, हामीलाई कतिपय चाहिँ जिल्ला समन्वय मार्फत जिल्ला भारतबाट नेपाल प्रवेश गर्दा साथ अनि उहाँबाट नेपाल प्रवेश गरेर गाडी चढ्दा पनि उहाँहरूले कन्ट्याक्ट गर्नुहुन्छ वडा कार्यालयमा, म आफैलाई नगरपालिकामा उपप्रमुखलाई गएर जिल्ला समन्वय प्रमुखलाई, यति ठाउँमा चाहिँ उहाँहरू कन्ट्याक्टमा कतै न कतै रहनुहुन्छ।
हजुर।
र उहाँले धेरै कन्ट्याक्ट गर्दा गर्दा हामी चाहिँ त्यही एकैजना मान्छेको म्यासेज चाहिँ धेरैतिर पुगेर चाहिँ झन् समस्या भएको अवस्था पनि छ है।
हजुर हजुर
अब जिल्लाबाट आउने, सम्पर्कबाट आउनेलाई चाहिँ अलिक सजिलो भयो। अब कोही फटाफट हामीलाई थाहा नभइकन आइदिने, राति आज पनि हामीले उही बुटोल कि सुनौली रक्सोलबाट आउनेलाई तपाईँहरू 10-11 बजी मात्रै गाडी चढिदिनुहोस् भन्नु पऱ्यो, किनकि अब यहाँ 1 बजी 2 बजी राति पानी आएको हुन्छ, बर्सात होइन, उहाँहरूलाई ढिलो गरी आउनुहोस् भनेको।
हजुर
अहिले चाहिँ तारकेश्वरको 28 जना, हाम्रो 3 जना आउनुभएको छ। उहाँहरू तारकेश्वरको त्यो पुल, तारुका जाने पुलमा चाहिँ झर्नु भएको छ। त्यहाँबाट वडा अध्यक्षज्यूको नम्बर त्यहाँ तल लागेन। अब त्यो मान्छेलाई चाहिँ कहीँबाट सम्पर्क गर्नु भनेर सम्पर्क गरेर हाम्रो रातमाटे महादेव माविको क्वारेन्टाइनमा लानु भनेको छु मैले। अब सम्भवतः हिँडाएर लग्यो होला। अब स्थिति यस्तो।
हजुर। अब यसरी आउनुहुनेहरूलाई एकै ठाउँमा जम्मा गरेर अनि त्यसपछि सम्बन्धित वडामा विभाजन गरेर पठाइदिनुहुन्छ कि जहाँ बस्नु भएको छ अब 21 दिनसम्म त्यहीँ राखिदिनुहुन्छ?
अब हामीले सकेसम्म बाटोको अब यो पानी सानी परेन भने सम्बन्धित वडामा एउटा समस्या के हुन्छ भने सबै मान्छे केन्द्रीकृत बनाएर त्यहीँ थुपार्दाखेरि झन् बढी गाह्रो हुन्छ। कमसेकम हरेक हिसाबले वडामा पुर्याइदिन सक्यो भने चाहिँ सजिलो हो।
हजुर
उनी फेरि अब समस्या वडामा पनि एउटा कुरा आइसकेको छ अहिले, त्यस कारणले पनि केही ठाउँमा बस्नुभएको छ, जो मिलेर बस्नुभएको छ, 2-3 वडाको पनि हुनुहुन्छ, काहीँ काठमाडौँबाट आएको बाटा मिसिएर पनि त्यसमा बस्नुभएको छ होइन, काहीँ चाहिँ यो मेरो वडाको चाहिँ हुन्न भन्ने खालको नि कुराहरू फाटोफुट्टो उठ्न थालेकोले अब अहिले चाहिँ हामी सुरुमा रातमाटे राख्छौँ र हाइवेलाई चाहिँ विशेष प्रयोग गर्छौँ हामी।
हजुर हजुर
जुन जुन वडा चाहिँ बढी गाडी जान सक्छ, एम्बुलेन्स जान सक्छ, त्यो वडामा बर्सातमा पनि चल्न सक्ने ठाउँमा चाहिँ अब त्यहाँको हाई स्कुल हुन्छ, स्कुल, विद्यालय, हेल्थ पोस्टहरूमै विशेष गरी अन्यत्र त भएन, यी ठाउँलाई चाहिँ उपयोग गर्नुपर्छ भन्ने नै छ। अब कति आइदिनुहुन्छ भन्ने समस्या हो क्या।
हो
अब यतिजना भनेर तयार गरौँ, नआइदिनु होला। अब हामीसँग त बेड त सबै ठाउँमा त अलिअलि त सब पुर्याउन नसकिने भयो, कतिपय ठाउँमा अब हामीले चाहेर पनि सक्दैनौँ अब होइन।
हजुर हजुर
अब भन्नुहोस् त, ढाडे फेदीबाट फाटा पौवा लाने भयो भने एक रात बास बसेर जानुपर्ने हुन्छ, पुर्याउन सक्दैनौँ।
हो
त्यसले गर्दा हाइवेबाट जस्तो यो पासाङ लामुको नजिक वा चाहिँ यो कोल्फू भनौँ रसुवा जाने मार्गको नजिक नजिकको एरियामा हामीले अलिकति बढी चाहिँ गर्नुपर्छ भन्ने नै हो कपिलजी।
हजुर।
नत्र अलि हाम्रो चाहिँ भूगोलले पनि नयाँ भएको कारण अब हाम्रो एम्बुलेन्स नभएकोले अलिक बढी हामीलाई अलिक बढी समस्या चाहिँ भएको छ।
मेयरज्यू, यो क्वारेन्टाइन भएको स्थानीयहरूको साथ सहयोग चाहिँ कतिको छ? नुवाकोटको पनि कतिपय स्थानीय तहमा आफ्नो घर वरपर रहेको क्वारेन्टाइनमा बस्नै नदिने, अर्कोमा लैजा भन्ने निकै समस्या आयो। एउटा स्थानीय तहले त एकजनालाई 2 दिनसम्म एम्बुलेन्समै राख्नुपर्ने अवस्था भयो। बेलकोटगढीको अवस्था के छ?
अब हामीले काहीँ काहीँ त यी कुरा उठाएका छन्।
हजुर
नेपाली दाजुभाइ नेपाल आइसकेपछि यो बेलकोटगढीको भन्ने कुरा नि रहन्न र नुवाकोटको आइसकेपछि वा बेलकोटगढीको आइसकेपछि कुनै पनि ठाउँमा उसलाई एउटा क्वारेन्टाइनमा आश्रय दिनुपर्छ, त्यो हाम्रो दायित्व र कर्तव्य हो, जो कोही होस्। र त्यही अनुसार हामीले ती खालका गतिविधिलाई अगाडि बढायौँ। केही केही ठाउँमा विद्यालयहरूमा राख्न नदिने, त्यहाँ कुनै हालतमा हुँदैन भन्ने, त्यहाँ गएर चाहिँ विद्यालयको चाबी हामीलाई त्यहाँको प्रधान अध्यापक वा पालेले दिइसक्दा पनि जनप्रतिनिधिलाई दिइसक्दा अर्को तालचा झुन्ड्याइदिने होइन, अनि अझै लान नदिने भन्ने कुराहरू केही केही वडामा चाहिँ फाटाफुट्टा उडेको छ।
हजुर हजुर
मैले वडा अध्यक्षहरूलाई तालचा सालचा लाए फुटाउनुहोस्, त्यो कसैको होइन, हाम्रै नै हो, हाम्रो सम्पत्ति हो, जनता पनि हाम्रो सम्पत्ति हो। त्यस कारणले चाहिँ जुन मानिसलाई गर्नुपर्ने व्यवहार छ त्यो व्यवहारमा कुनै पनि कमी र आँच आउन नदिकन हामी लाग्नुपर्छ मैले भनेको छु र त्यही अनुसार कुरा अगाडि बढेको छ।
हजुर
अब समस्या त उठाउँछन्, हेर्नुहोस् उठेको छ, अब गर्नुहुन्छ कि अब यो अब धेरै कुरा उठाउँछन्, अब यसलाई संयम हुने, एकदम नआत्तिने नमात्तिने ढङ्गबाट लाग्नु पर्यो भनेर मैले साथीहरूलाई, जनप्रतिनिधि साथीहरू, पत्रकार बन्धुहरू, समाजसेवी, बुद्धिजीवी, शिक्षकहरू सबैलाई आग्रह पनि गरेको छु पटक पटक है।
हजुर
अब यसलाई अलि व्यवस्थित ढङ्गबाट अवतरण गराउन, रोकथाम र नियन्त्रणमा लाग्नका निम्ति अब सबै आफ्नो ढङ्गबाट क्या आफ्नो ठाउँबाट चाहिँ अलिकति मान्छेलाई हुँदैन भन्ने ढङ्गले भन्दा पनि यसलाई कन्ट्रोल कसरी गर्ने, कमसेकम कन्ट्रोल भइसकेपछि अन्यत्र जुन बस्तीहरूमा प्रवेश गराउनलाई चाहिँ बिस्तारै त्यो क्वारेन्टाइनबाटै एउटा उसमा राखेपछि चाहिँ फैलिन रोक्ने हो होइन।
हजुर
यी खालको गतिविधिलाई अलि गर्न सकियो भने वास्तवमा अब बिरामी त भइहाल्छ, जो पनि हुनसक्छ, अब देखेर आउने चिज पनि होइन रहेछ होइन कपिलजी।
हजुर
अब यो त अब छैन भने हुनु पनि सक्ने हो, हुन सक्यो भने नहुँदो पनि रहेछ भन्नु न। हेरेकालाई नि त्यस्ता रिपोर्टहरू नुवाकोटमै आए, त्यस कारणले यसलाई ठिक छ।
हजुर।
अब सबैको साथ सहयोग रहनुपर्छ, यस्तो मिलाएर लानुपर्छ। अब नराखेर कहाँ राख्ने दाजुभाइ होइन, अब कहाँ पठाइदिने, बर्सात पनि छ, सारा समस्या छ कपिलजी। अब यसलाई मिलाउनु पर्छ, राख्नुपर्छ।
विशेष गरी प्रदेश नम्बर 2 का क्वारेन्टाइनहरूबाट चाहिँ क्वारेन्टाइनबाट नै अरूलाई संक्रमण सरेको, कोरोना भाइरस फैलिएको भनेर समाचारहरू आइराखेका छ। यो हिसाबले पनि क्वारेन्टाइन अलि बढी व्यवस्थित गर्नु जरुरी छ। बेलकोटगढी नगरपालिकाको क्वारेन्टाइनहरू कसरी व्यवस्थित छ, कसरी सुरक्षित गर्नुभएको छ?
अब हामीले भौतिक दूरी कायम गरेर कमसेकम हामीसँग 3-4वटा टोयलेट छ भने त्यो टोयलेटलाई कमसेकम मान्छे जो जान्छन् ती गइसकेपछि तिनैले पुरा सफा गरेर आउने परिपाटीको पनि त्यो खालको वातावरण बनाउनु पर्छ भनेर हामीले स्वास्थ्य शाखा लगायत स्वास्थ्यका कर्मचारी पनि परिचालन गरेका छौँ।
हजुर
अब यो त जागरुक पनि बनाउने हो होइन।
हजुर
अब त्यो खालको वातावरण, अब पानी सानीको व्यवस्था भएको ठाउँमा हामीले क्वारेन्टाइन निर्माण गरेका छौँ, टोयलेटहरू मजबुत भएको ठाउँमा क्वारेन्टाइन बनाएका छौँ। अब त्यो सम्बन्धित त्यहाँको जनप्रतिनिधि, बुद्धिजीवी सबै साथीहरू लागिरहनु भएको छ। अब सुरक्षाकर्मी पनि कतिपय ठाउँमा हुनुहुन्छ।
हजुर
अब कतिपय ठाउँमा अब जिल्लाकै कुरा गर्दा पुर्याउन नसक्नेको स्थिति, अब विशेष गरी बाटोको कुरा छ होइन, सारा कुरा छ, यसले समस्या चाहिँ थोरै छ। तर दूरी कायम गरेर चाहिँ हामीले त्यो ओछ्यान सोछ्यान सब चाहिँ बेडहरू मिलाउनुहोस् भनेका छौँ। सेनिटाइजर र मास्कहरू पुर्याउने काम गरिएको छ र अहिले फेरि मगाइएको छ। साबुन पर्याप्त मात्रामा उपलब्ध गराउने, ब्रुस मञ्जन लगायत स्वास्थ्यका सामान जुन नभई नहुने छ यी साबुन सामानहरू चाहिँ उपलब्ध गराउने भनेर चाहिँ हामी लागेका छौँ। कतिपय ठाउँमा पुगिसकेका छ, कतिपय ठाउँमा उहाँहरू कसरी आउनु भएको छ, अब हामी कहाँ आएपछि उहाँहरूलाई चाहिँ त्यसरी राख्नुपर्छ भन्ने ठाउँ कुरा अगाडि छ।
हजुर
कतिपय ठाउँमा अलि असजिलो होला, सामान हामीले पुर्याउँछौँ।
हजुर। 17-18 दिन अगाडि हामीले कुराकानी गर्दाखेरिमा यो कोरोना भाइरस संक्रमण, यसले सिर्जना गरेको लकडाउन, यसले पारेको असर सँगसँगै विकास निर्माणका काम पनि बेलकोटगढी नगरपालिकामा सँगसँगै बढेको कुराकानी गरेका थियौँ। अब अहिलेको अवस्थामा ती विकास निर्माणका कामहरू चालु छन् कि रोकियो? अझ हजुर
अहिले सामान्यतया लोकल मान्छे जो यहीँको जनता लागिरहनु भएको छ ती ठाउँहरूमा काम भइरहेको छ। हिजोसम्मको गतिविधिमा चाहिँ उहाँहरू त्यहीँ बस्नुहुन्छ र सम्बन्धित क्वारेन्टाइन एरियातिर जान नै भएको छैन, त्यहाँ काम गरिरहनु भएको छ।
हजुर
माथिबाटै अर्को खालको कुरा आयो भने त पुरा रोकेरै बस्नु पर्यो, नत्र हिजोको मितिसम्म भन्नुहोस् न सामान्यतया गाउँ गाउँ बस्तीहरूमा सानातिना योजना वा ठुलै योजनाको पनि अलिअलि काम भएको छ।
हजुर
अब बिचमा यो पूर्वाधारहरूले गर्ने कामहरू टेन्डर निक्लेको ठुला कामहरू हाम्रो वडा कार्यालयको शिलान्यासहरू चाहिँ भएका छन्।
हजुर
आज बिहान पनि शिलान्यास थियो, यो अलि दिन रोक्नुहोस् भनेर मैले एउटा रोकेँ। अलि अगाडि हाम्रो 10 नम्बरको शिलान्यास गरेको छ।
हजुर
अब अलि रोकेर हेर्ने हो कि अब यो कसो गर्ने हो भनेर अब सबै जिल्लाको एउटा धारणा आउला है, सरकारको पनि धारणा आउला, अनि त्यसलाई पनि अब पालना गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हो कि।
हजुर हजुर
अब एक्लैले धारणा बनाएर यो भएन, समग्र जिल्लाको सबैको धारणा आइसकेपछि अब त्यसलाई त्यही ढङ्गले लाने, अहिले चाहिँ क्वारेन्टाइनमा राख्ने।
हजुर
अब त्यो खानपानको नि अब व्यवस्था मिलाउनु गाह्रै छ, हेर्नुहोस् अब होटल छैन हामीहरूतिर, अलिक गाह्रो छ अन्तको भन्दा।
हजुर। कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ तपाईँ। यतिखेर हामीलाई 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 megahertz, mix FM 89.4 megahertz, radio Sanjeevani 89 megahertz, Nuwakot FM 106.8 megahertz र गजबको रेडियो 105.7 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। आज हामी बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा एकैछिन व्यावसायिक विश्राममा जानुपर्ने बेला भएको छ। हामी केही बेरपछि पुनः आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोस्। कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई पुनः स्वागत छ। म कपिल देव खनाल।
कार्यक्रम नुवाकोट अपडेट हामीले कोरोना भाइरसको महामारी असर प्रभाव, यसको नियन्त्रणका लागि र जनजीवन सहज बनाउनका लागि सरकारदेखि नागरिक स्तरसम्म भइरहेको प्रयास र गतिविधिलाई केन्द्रित गराउँदै आएका छौं। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालसँग कुराकानी गरिरहेका छौं। विश्राम अगाडि सुन्नुभयो बेलकोटगढी नगरपालिकाभित्र नै भारत लगायतका संक्रमित स्थानका नागरिकहरूलाई सुरक्षित राख्नका लागि, समुदाय सुरक्षित बनाउनका लागि भइरहेको प्रयास लगायतका विभिन्न गतिविधि र बेलकोटगढी नगरपालिकाको अहिले पछिल्लो अवस्थाको बारेमा। कार्यक्रममा म फेरि उहाँसँगको कुराकानीलाई निरन्तरता दिन चाहन्छु। हजुर, नुवाकोटको चारवटा स्थानीय तहले खाद्यान्न राहत दिनेछ। यो खाद्यान्न राहत होइन, रोजगारी दिने र ज्याला लिगा भन्ने अभियान सञ्चालन गरेको छ। तपाईँ कहाँ पनि त्यस्तै खालको कार्यक्रमहरू सञ्चालन भइराखेको छ कि छैन?
अब हामीले अहिले चाहिँ अब फेरि यो अस्ति नै राहत बाँडियो, 38-40 लाखको बाँडिसक्यो है।
हजुर हजुर
अब फेरि यसो गर्ने भनेर यो काम चाहिँ देखिँदैन कि अब यो पैसा मात्रै अब यो जाने हो कि भनेर हामीले अब एउटा निर्देशिकाले पनि कतिपय कुराहरू समाउँछ, उहाँहरूले कसरी गर्नुभयो मलाई थाहा छैन। मसँग प्रधानमन्त्री रोजगारीको कार्यक्रमको 28 लाख रुपियाँ थियो, 21 लाख रुपियाँ खर्च गर्न पाइने, त्यो निश्चित 6वटा योजनामा खर्च गर्नुपर्ने भनेर पहिले हामीले निर्देशिका मापदण्ड भन्यौँ।
हजुर हजुर
त्यो 6वटामा चाहिँ अहिले लहर मान्छे लहर थुपारेर काम गर्न नसकिने स्थिति हो।
ए
त्यसले गर्दा हामीले अब वडामा दिन बाँडेर दिन पनि नमिल्ने रहेछ होइन। अब फेरि अर्को भनेको नाप जाँचमा जाँदा ओर्दा आऊ जाऊ उहाँहरू अब 28 लाख रुपियाँ 13 वडामा पठाउँदा 1.5-2 लाखका कुरा हुन्। 1.5-2 लाखको मान्छे खाता खोल्न आऊ जाऊ भनेपछि त नगरपालिकामा त बढी चलखेल हुन्छ।
हजुर
यसले गर्दा अब अहिले नगर्ने कि अरू सजिलो उपाय भयो त गरौँला 20 गतेसम्म के आउँछ नतिजा भनेको छु।
हजुर
अलिक नरम नरम आयो केन्द्रबाटै भने अलिकति तार मार गर्नु पर्ला कपिलजी, नत्र अब पुरै जोखिममा मोलेर मान्छे क्वारेन्टाइनमा व्यवस्थित कसरी गर्ने र उहाँहरूको आरडिटी स्वाब टेस्ट कसरी गराउने भन्ने, PCR test कसरी गराउने भन्ने बेलामा अब फेरि कामतिर भनेर जाँदा अलिक गाह्रो हुन्छ कि भन्ने नै हो होइन।
हजुर हजुर
अब न पुराना जुन जुन चलिरहेछ उहाँहरूको नाप नक्सा गरेर चाहिँ जति आउँछ भुक्तानी गर्नु पर्यो होइन।
हजुर
अब नयाँ भनेर नयाँ हामीले सम्झौता त गरेकै छैनौँ। मेरो धेरै अगाडि 20 दिन अगाडिबाटै हामीले नयाँ सम्झौता हाम्रो नगरपालिकाको पैसा चाहिँ सम्झौता नगर्ने साना योजना भनेर हामीले रोकेका छौँ।
हजुर
अब पहिला प्रदेश र सङ्घको टेन्डर गरेका छौँ। अब त्यो उहाँहरूको घटिया पैसाको अब के गरी मान्छे लाउने हो, यो पनि अलिक समस्या छ। त्यो पैसाहरू जाला सम्भवतः फर्केला कपिलजी, अब यो उतै जान्छ होला, पछि आउला।
हजुर। लकडाउनको अवधिमा जसरी चाहिँ मानिसहरू शान्त छन् अथवा चाहिँ गतिविधि शान्त भइराखेको अवस्थामा प्राकृतिक स्रोत साधनमाथि दोहन भयो भनेर केही स्थानीय तहमा आवाज पनि उठ्यो। विशेष गरी खोला नदीका बालुवा ढुङ्गा गिट्टी बालुवाहरू चाहिँ निकासी हुने क्रम बढ्यो भनेर बेलकोटगढी नगरपालिकामा त झन् यो स्रोत साधन उत्खनन हुने ठाउँ थुप्रो छ। त्यस्तो घटनाहरू तपाईँको स्थानीय तहमा छ?
अब हामी कहाँ लगभग यो पासाङ लामो मार्ग र बेलकोटगढी नगरपालिका आउने मार्ग, निरञ्जना मार्ग र जिलिङबाट उँभो लाग्ने मार्गको र कोल्फुटारबाट आउने मार्गको अहिले काम भइरहेको अवस्था छ।
हजुर हजुर
अब त्यसलाई चाहिने अलिअलि मेटेरियलहरू ग्राभेल गिटी भनौँ, ग्राभेल र त्यो बालुवा ढुङ्गा चाहिँ त्यहाँ ल्याउने भनेर चाहिँ ती खालको अनुमति हामीले दिएका छौँ। त्यो अलिअलि ल्याइराख्नु नि भएको छ होइन।
हजुर
त्यो बाहेक काठमाडौँ पठाउने वा अन्यत्र पठाउने ढङ्गले हामी कहाँ ती खालका उत्खनन छैनन्। अब बालुवा सल्लाह ती खालले चलेका छैनन्। अब अलिअलि साथीभाइलाई अब गाह्रो छ होइन। अब यसो उसो आँट्या भयो त एउटा कुरो, हामीसँग त्यो सहमतिमा हामीले पत्र दिएर त्यो खालको गतिविधि छैन र त्यो अनधिकृत काममा चाहिँ अब हामीले त्यति सजिलै नरमै ढङ्गले हुन्छ भन्ने पनि छैन।
हजुर
बरु हाम्रा ठेकदारहरूलाई यति मर्का पर्यो अहिले साल भनौँ, अब देशैलाई मर्का पर्यो, विश्वलाई मर्का परेको छ। उहाँलाई पनि अब 10 करोड 48 लाख बुझाएको थियो बिचरा।
हजुर।
अब अहिले चाहिँ अब पैसा नउठ्या स्थिति छ है, समस्या छ।
अब त्यो चाहिँ के फिर्ता गराउनुहुन्छ अथवा कम गर्ने गरी चाहिँ नगर कार्यपालिकाको? हजुर
त्यो अब पोहोरबाट जति निकाले हो फर्स्ट लट हामीले त्यति टेन्डर निकालेर अनि घटाउँदै लानु पर्ला। अब हाल्ने कुरा त कसैले नै हाल्दैन थियो होइन, ए औपचारिकता पुर्याउने।
हजुर हजुर
अब हामीले डाइरेक्ट घटाउँदा कारण देखाउनु पर्ने के के भन्ने बुझ्यो। अलिक मलाई यो कानुनी कुरा पाटो अब उपप्रमुख लगायत यो प्राविधिक टिमलाई थाहा होला। यो
अब यो नाकाको कुरा गरौँ, नुवाकोट छिर्ने विशेष गरी मुख्य नाका नै गल्छीबाट आउने नाका छ, त्यो तारकेश्वर गाउँपालिका र बेलकोटगढी नगरपालिकामा परेको छ। यो हिसाबले पनि धेरै मानिसहरू त्यहाँबाट आउने हुन्छ, त्यसको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
अब अहिलेसम्म भन्नलाई त जसरी जसरी पनि भनिँदा हुने भयो होइन कपिलजी।
हजुर
समस्या के हो भने विदुर के अरे बेलकोटगढी र विशेष गरी बेलकोटगढीलाई बढी समस्या भएको छ।
हजुर।
अब यसमा तारकेश्वर पनि हामी सहभागी दुइटै भएर हामीले सुरुवात गऱ्यौँ र अहिले पनि त्यो निरन्तर जारी छ।
हजुर।
यसमा एकबद्धता जनाउनलाई सबै पालिकाले अहिले चाहिँ ती खालको वातावरणको समर्थन सहयोगको कुरा गर्नुभएको छ।
हजुर।
त्यसको लागि उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। अब विशेष गरी सुरक्षाको जिल्ला समन्वय प्रमुखज्यू लगायत सबै टोलीबाट चाहिँ अहिले त्यो खालको सुरक्षा पनि भएको अवस्था छ। सुरक्षित ढङ्गबाट त्यहाँ चाहिँ हेल्प डेस्क सञ्चालन भएको छ र अब केही दिनमा फेरि अर्को त्यो गाडीलाई नै पनि ऊ गराउने खालको राख्ने भन्ने कुरो अगाडि बढेको छ।
हजुर।
अब यो राम्रै कुरा हो, तर अब मानिस चाहिँ अब धेरै आउने, सामान धेरै आउने, भित्रिने, अब मुख्य नाका भएपछि अब घन्चङ मन्चङ त सहनै पर्यो होइन।
हजुर।
अब विशेष गरी हाम्रा एम्बुलेन्स बिग्रिन्छन्। अब त्रिशुली विदुरमा पुगे भनौँ न, हिजो हाम्रो एकजना दाजुभाइ त्रिशुली स्कुल हाई स्कुलमा पुगे, त्यहाँ चाहिँ राख्न दिएन, बेत्रावतीको गाडी चढे, अब बेत्रावतीबाट फेरि त्यो गाडी फर्केर आयो, विदुर झरे, बल्ल बल्ल हामीले ल्यायौँ भनेपछि अब स्थिति त
किन बस्न नदिनु भएको यहाँ त्रिशुलीमा, किन बस्न दिनु भएन छ?
खै अब त्यो तपाईँहरूको मान्छे लैजानुहोस् लैजानुहोस् भन्ने कुरा भयो भन्नुहुन्छ। अब त्यहाँ को छ के छ अब समस्या नि हो भनेपछि अलिकति अप्ठ्यारो छ होइन।
हजुर।
ठिक छ, अहिले हामीले हाम्रो ठाउँबाट अब जताको भयो भने हामी सहयोग गर्छौँ। यो बेला हामी कुनै त्यस्तो कुरा उठाउने कुरा पनि रहँदैन।
हजुर।
अब यसलाई बरु कसरी त्यसलाई अलि बढी चाहिँ मजबुत ढङ्गले राम्रो ढङ्गले पुरै कीटनाशकलाई चाहिँ कीटनाशक गरेर जिल्ला प्रवेश गराउन सकिन्छ भन्ने विषयमा सबैले सोच्नुपर्छ भन्ने कुरा चाहिँ प्रमुख हो भन्ने लाग्छ मलाई।
हजुर। स्थानीय तहले गर्ने प्रयास र सहकार्य सँगसँगै छ र केही स्थानीय तह बाहेकका पनि सरकारी भन्दा बाहिरका क्षेत्रहरूले पनि त्यहाँ नाकामा चाहिँ सहयोग गरिराखेको, हेल्प डेस्क राखेको अथवा चाहिँ स्वास्थ्य विभिन्न गतिविधिहरू सञ्चालन गरिराखेका, सामग्री दिइराखेका भनेर कुराहरू आइराखेका छ। कतिको साथ सहयोग पाइराखेको हो कि त्यत्तिकै यो प्रचार मात्रै हो?
खै अब यो अब थोरै सेनिटाइजर, मास्क, एक दुईवटा थर्मोगन, पिपी अलिअलि दिएको भन्ने आएको छ।
हजुर।
अब आधिकारिक टिपेरै यति भन्ने चाहिँ आएको छैन होइन। अलिअलि अब बाटोमा हुँदा ल्याउँदा अब जिल्ला ल्याउँदा कसैले छोड्यो होला नि, त्यो नि राम्रै भयो। अहिले दिया दानका कुरा होइन, अब दिए दिए नि अब हामी त हातै थाप्नुपर्ने स्थिति हो।
हजुर। हजुर।
ठिकै छ, अहिले त्यसलाई त्यस्तो नगरौँ। तर अब बढी प्रचार नै गर्नु भएन कि अब हिजो अस्ति यो गाउँमा यस्तो खाइयो उस्तो खाइयो भन्नेहरू अहिले चुपचाप बस्नु परेको छ।
हो।
योभन्दा अलिक जटिल कठिन बेला आउँदैछ होइन। बल्ल पो हाम्रो दाजुभाइहरू आइसक्नुभयो, थोरै आउनु भएको छ। बेलुगढीकै हिसाब गर्ने हो भने 1200-1500 2000 मान्छे भारतबाट आउनुहुन्छ होइन, क्या नटी जोग 2000।
हजुर। हजुर।
अब उता बाहिरबाट साउदी, कतार भनौँ युरोप, अफ्रिकाबाट आउनु त कति होला नि कति होला नि।
हजुर।
अब यसलाई त्यसरी नगरौँ। अब ठिक छ, अब यो सबैलाई आएर गर्ने कुरा, अब दान लिने कुरा हो। अब बिहा भए राम्रै भयो, सदुपयोग हुनु पऱ्यो क्या कपिलजी है।
हजुर। हजुर।
अब कुरो यो हो, तर पारदर्शिता हुनु पर्यो यथार्थमा।
हजुर। त्यो पाउनु भएको छ कि छैन? पारदर्शी छ कि छैन तपाईँलाई गरेको साथ?
अब हामीसम्म अब त्यहाँ आएको त्यस्तो ठुलो परिणामको छैन होइन।
हजुर।
अब हामीले हेल्पपोस्टमा 20-40वटा 100वटा मास्क कतैबाट दिएको छ भने ठिकै हो, स्वास्थ्यको कुरा हो। नत्र अब त्यस्तो ठुलो परिणामको कतै छोडेको छ भन्ने हामीलाई थाहा छैन। अब दिनुभएकोले यहीँ कार्यालयमा दिनुभएको छ, विदुरमा दिनुभएकोले जिल्ला समन्वय प्रमुखलाई छोडेको छ, हामीले त्यहाँबाट पनि लिएर आउँछौँ होइन।
हजुर।
कतै छोडेको हुन्छ त्यहाँबाट ल्याउँछौँ पुग्न नसकेका खण्डमा, नत्र यहीँ कार्यालयमा दिनुभएको छ। अब थोरै दाजुभाइहरूले नगद पनि दिन थाल्नु भएको छ, बिस्तारै बानी अलिअलि लाग्दै गएको छ भनौँ न, सहयोग गर्ने हातहरू बढ्दैछन्।
हजुर। हजुर।
यस्तो छ कतिपय।
नुवाकोट जिल्लामा बाहिर जिल्लाबाट तरकारी ल्याउन बन्द गरेको पनि झन्डै एक महिना हुन लागिसके। यसको सबैभन्दा ठुलो अवसर बेलकोटगढी नगरपालिकाले उठाउन सक्छ, बेलकोटगढी नगरपालिकाका कृषकहरूले लिन सक्छ। उहाँहरूलाई यो जुन खालको अवसर छ यसबाट लाभान्वित गराउनको लागि केही प्रयास भएको छ नगरपालिकाको तर्फबाट?
कृषि सहकारी मार्फत नै हामीले छानेर बासुकी सहकारी, यो नमुना कृषि सहकारी, जिलिङको अर्को साना किसान सहकारी र एउटा हरियाली कृषि सहकारी भन्नेलाई हामीले सपोर्ट गरेर जुन जिल्ला सहकारी सङ्घ छ उहाँहरू र हाम्रै सपोर्टबाट ती सहकारी छानेर गतिविधि अगाडि बढाउँदैछौँ।
हजुर। हजुर।
अब वास्तवमा तरकारी अहिले बेलकोटगढीमा उत्पादन त हुँदैछ होइन। अब सुरुमै व्यावसायिक खेतीमा त्यति आकर्षित भएनन् र थोरै गरेका छ टनेलहरू होइन। मेरो पोहोर टनेल चाहिँ लगभग फिर्ता आएको स्थिति हो नबनाएर।
हजुर।
अब अहिले टनेल पाए लाउँछु भनेको छ, यो वर्ष अलिक बढी गर्नुला। अहिले जे गरेका छ लगाएका छन्, अब त्यो चाहिँ सही ढङ्गले खपत भयो भन्ने नै हो। वास्तवमा अब ग्राहकहरूले पनि सरलै पायो होला नि त, बेलकोटगढीको तरकारी ताजा छ भन्ने नै हो होइन।
हजुर।
लानलाई केही अप्ठ्यारो त हेर्नुहोस्, अब साधन स्रोतको चाहिँ अब कमी नै छ, अब निकासी गर्न अलिक गाह्रो छ तल पुर्याउनलाई, नत्र अब तरकारी सामान्यतया रायोको साग, फर्सीको मुन्टा, अब काउली, काँक्रा होइन, यो रामतोरी, भेन्टा, भेन्डे खुर्सानी, यी खालका तरकारीहरू उत्पादन भएका छन्।
हजुर। हजुर।
अब काठमाडौँ पनि अलिअलि त थोरै लगिरह होलान्, नत्र अब जिल्लामा गइरह होला भन्ने चाहिँ। अब यसलाई हामी सहयोग गर्नका निम्ति अब एउटा कृषिमा अभियानका साथै आउँछौँ यो वर्ष, र अहिले पनि हामीले धेरै सहयोगहरू गरिराखेका छौँ।
अन्त्यमा केही भन्नुहुन्छ मेयरज्यू?
विशेष गरी यो कपिल देवजीलाई धन्यवाद, किनकि म यो महत्त्वपूर्ण टाइममा मलाई कमसेकम तपाईँले एउटा रेडियो मार्फत अगाडि ल्याइदिनु भयो, जुन अन्तर्वार्ता ल्याइदिनु भयो, विशेष गरी यो टिमलाई धन्यवाद दिन चाहन्छु। र अब यो वास्तवमै बेलकोटगढीको वास्तविक स्थिति यथार्थता विषयमा जो दाजुभाइहरूले सुन्नुभयो, सुनिदिनु भयो, उहाँहरूलाई पनि सचेत रहौँ, स्वस्थ बनाऔँ र बाँचौँ, यो बचाऔँ भन्दै यो कोभिड-19 रोकथाम र नियन्त्रणमा लाग्नका निम्ति सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनाल। कार्यक्रम नुवाकोट अपडेटमा आज हामीले बेलकोटगढी नगरपालिकाको गतिविधि, बेलकोटगढी नगरपालिका भित्र नहुने नयाँ नागरिकहरूको सुरक्षा, उहाँहरूको बारम्बार स्वास्थ्य परीक्षण लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। त्यसका लागि बेलकोटगढी नगरपालिकाले गरिरहेको तयारी, अन्य नागरिकहरूको जनजीवन सहज बनाउनका लागि बेलकोटगढी नगरपालिकाले गरिरहेको प्रयास, त्यसैगरी कृषकहरूको सहजताका लागि विशेष गरी नुवाकोटमा एक महिनादेखि बाहिर जिल्लाबाट तरकारी आयातमा प्रतिबन्ध लगाइएको छ। यस सन्दर्भमा बेलकोटगढी नगरपालिका र बेलकोटगढीका कृषकहरूले उठाउन सक्ने लाभको विषयमा पनि केन्द्रित भएर कार्यक्रम नुवाकोट अपडेटमा बेलकोटगढी नगरपालिकाका प्रमुख राजेन्द्र रमण खनालसँग कुराकानी गर्यौं। कार्यक्रम नुवाकोट अपडेट भोलि फरक विषयवस्तु र फरक व्यक्तिसँगको कुराकानीको साथमा प्रस्तुत हुने बाचासहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।